र यहाँ चाहिँ भोलि यो क्षेत्रमा चाहिँ श्रमदान हुँदैछ। यो माछापुच्छ्रे एरियाबाट भोलि हुने श्रमदान हुने एरियाबाट देखिने दृश्य चाहिँ यसरी देख्न सक्नुहुन्छ। तपाईँहरू आफै आएर पनि रमाउन सक्नुहुन्छ, यहाँ वरिपरि रमाइलो हुने। र भोलि चाहिँ मेयर हर्क साम्पाङले चाहिँ माछापुच्छ्रे एरियामा चाहिँ यो श्रमदान हुन्छ भने लगत्तै आजै चाहिँ जाली रेडी गर्दै हुनुहुन्छ। भोलिको श्रमदान हुने ठाउँ स्थल यही नै हो र यो माछापुच्छ्रे क्षेत्र हो। र आज यो लगातार अब वर्षाको कारण चाहिँ पानी अलिकति बढेर आएछ। दर्शक महानुभावहरू, अहिले म ठ्याक्कै श्रमदान भोलि हुने ठाउँ यहाँलाई दृश्यमा देखाइसकेँ। र आज चाहिँ यसरी प्लास्टिक लाई यो प्लास्टिकमा भित्र ओतै ओतै चाहिँ यहाँनिर यो ग्याबिङ वाल जाली चाहिँ यसरी बुन्दै हुनुहुन्छ र भोलिको लागि तयार पार्दै हुनुहुन्छ। दर्शक भएको छ, पाहा एकजनाले गर्नुभएको छ, माछा एकजनाले गर्नुभएको छ र यहाँ कल चिज छ, यहाँ यो कलचुडा हो। र अहिले चाहिँ यो कलचुडा भन्ने चिज चाहिँ निकै लोप हुँदै गएको छ र यो कलचुडाहरू चाहिँ यस्तै। ए पाँच कुनेको लागि नमस्ते भाइ, नमस्ते।
ढलाई नमस्ते।
पाँच कुने है।
हजुर, यहाँ अब सघाउँदैछु भनौँ न।
अनि भाइ आज जाडोमा छुट्टी मनाउनु भएन?
हजुर, अब यहाँ अब काम त गर्नु पऱ्यो नि त। काम चाहिँ अब अलिक चाँडो चाँडै अब होस् भन्ने भनाइ छ नि त सबैको, अनि त्यही भएर हामी कन्टिन्यू गरिरहेको छौँ भनौँ न।
ल के भन्छ यसको नाम बाजे?
यसको नाम चाहिँ अहिले नाम त राखेको छैन।
नाम राखेको छैन। अनि यो सेउला लाउनुको फाइदा चाहिँ के रहेछ दिदी?
हजुर,
यो सेउला लाउनुको फाइदा चाहिँ मल बनाउने हो?
मल बनाउने।
ओहो ल
स्याउला दोकानमा ल्याउनु भन्दा नि, अनि काँडाको सधैँ खानामा लाउनु पर्ने भएको भएर।
हजुर। ए यो खाडालमा सेउला लाउनुलाई?
हजुर, अस्ति नै भन्नुभएको थियो म स्याउला ल्याउँछ होला नभए अनि आज अझै।
कहिले पनि भुल्न सक्दिनँ है। यति टाढाबाट पनि हाम्रो धरानको लागि माया गरेर हाम्रो धरानको विकासको लागि चाहिँ उहाँहरूको सपरिवारले चाहिँ हाम्रो धरान बनाउनलाई चाहिँ उहाँहरूले पनि अवरात्र उहाँहरूले खटेर उहाँहरूको मुटुमा खुन जमाएर पसिना बगाएर कमाएको पैसालाई हाम्रो सही सदुपयोग ठाउँमा लगानी गरेर हामीलाई सहयोग गरिदिनु भएको छ र विशेष धन्यवाद उहाँहरूको सपरिवारलाई। आदरणीय दर्शक महानुभावहरू, यति बेला यो म ठ्याक्कै श्रम संस्कृति पार्क आराधन परिषदमा छु। दर्शक महानुभावहरू, यहाँलाई सम्पूर्णलाई सेवाहरू हवा नमस्कार र छ्याजोलो फ्याफुला टासी दले भन्न चाहन्छु र गुड इभिनिङ, गुड मर्निङ जे भने पनि र देश विदेशबाट हेर्दै हुने जति पनि मेरा दर्शक महानुभावहरू हुनुहुन्छ सम्पूर्णमा मेरो सेवा अनि नमस्कार सेवाहरू। र यति बेला ठ्याक्कै यहाँ म यो श्रम संस्कृति पार्क आराधन श्रमदान घरको पछाडिपट्टि छु। यहाँ चाहिँ आज एउटा जाली तयार हुँदैछ र भोलि चाहिँ मेयर हर्क साम्पाङले चाहिँ माछापुच्छ्रे एरियामा चाहिँ यो श्रमदान हुन्छ भने लगत्तै आजै चाहिँ जाली रेडी गर्दै हुनुहुन्छ। सन्तोष खानेपानी टिमका साथीहरूले अहिले बुन्दै हुनुहुन्छ यहाँनिर। उहाँहरू खानेपानी टिमका हुनुहुन्छ कर्मचारी साथीहरू। र चाहिँ यो जाली आज बुन्यो भने चाहिँ भोलि, किनकि श्रमदाताहरू बिहानै आउनुहुन्छ र म त्यो क्षेत्रमा पनि देखाउन चाहन्छु ताकि भोलि हुने ठाउँ श्रमदान हुने क्षेत्र कुन ठाउँ हो भन्ने ठाउँमा चाहिँ म तपाईँहरूलाई यो भिडियोमा अलिकति उल्लेख गर्न चाहन्छु। र दर्शक महानुभावहरू, यसरी भोलि पनि यो ग्याबिङ वाल जाली लाइनेछ र गत हप्ता चाहिँ बेसार फ्याक्ट्रीमा थियो र यसपालि चाहिँ यो श्रम संस्कृति पार्कदेखि अलिकति मासतिर आराधनाबाट अलिकति थोरै 50-100 मिटर अगाडि चाहिँ हुन्छ र त्यस क्षेत्रमा पनि म देखाउनेछु र आज म सोध्छु। दर्शक महानुभावहरू, यति बेला म ठ्याक्कै भोलि हुने श्रमदान हुने ठाउँ क्षेत्रमा म यहाँलाई देखाउन चाहन्छु। हिजो चाहिँ मेरो हर्क साम्पाङले चाहिँ भन्नुभएको थियो कि माछापुच्छ्रे क्षेत्रमा चाहिँ श्रमदान हुन्छ भनेर।
र त्यस क्षेत्र म देखाउँदैछु। र बाढीले कसरी लगेको थियो अरे बुवाङ्गै लग्यो भनेर चाहिँ उहाँले एउटा शब्द पनि छोड्नुभएको थियो र साँच्चै नै बुवाङ्गै नै लगेको छ। र यो त्यो क्षेत्र चाहिँ भोलि त्यहाँ चाहिँ यो बाढीलाई चाहिँ नियन्त्रण गर्नलाई यो जाली उहाँहरूले बुन्दै हुनुहुन्छ। म त्यस क्षेत्रसम्म देखाउन लाँदैछु र बाटो चाहिँ यही हो, पथमार्ग हुँदै जाने हो। दर्शक महानुभावहरू, यहाँहरू पनि भोलि आउँदै हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने पनि या पुरानो हुनुहुन्छ भने पनि यति बाटो चाहिँ हिँड्नै पर्छ। र जति तल श्रम संस्कृति पार्कसम्म चाहिँ टेम्पो बाइकहरू आउँछ, त्यहाँनिर यो एसडिबी रोड गार्डनको उँभोपट्टि पार्किङ गर्न सकिन्छ। र अहिले चाहिँ यहाँदेखि मासतिर हामी जाँदैछौँ। यतापट्टि हाम्रो खानेपानी ट्याङ्की छ र यहाँ आइपुगेपछि अब यति भएपछि तपाईँहरू 2 मिनट हिँड्यो, उकालो हिँडेपछि तेर्सो आउँछ। यहाँ चाहिँ तपाईँहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर यहाँनिर छ। र यति बेला यो थोरै तेर्सो हिँडिसकेपछि अहिले चाहिँ लगातारको यो वर्षा भइरहेको छ र यो वर्षा रोकिएको छैन। निकै गर्मी पछिको यो वर्षाले निकै लामै रूप लिएर जस्तो छ। र दर्शक महानुभावहरू, यति बेला यस्तो खुट्टाढाँटीहरू यहाँ झर्छ। यो खुट्टाहरू माथिबाटै लडी झरेको अहिले। हाम्रो माली दिदीहरू पनि माथि हुनुहुन्छ। दर्शक महानुभावहरू, यति बेला चाहिँ यो दृश्यमा म तपाईँहरूलाई भोलि हुने श्रमदान कुन क्षेत्रमा हुन्छ र कहाँनिर हुन्छ भन्ने विषयमा म त्यस क्षेत्रको त्यो ठाउँमा लिएर जाँदैछु। आदरणीय दर्शक महानुभावहरू, यति बेला चाहिँ यो पथमार्ग हो र यो पथमार्गमा चाहिँ यो पोहोर अहिले घरि चाहिँ यो पहिला हामी हाम्रा बाजे पुर्खाहरू हिँडेर नुन बोकेको ठाउँ नै हो। फुस्रेबाट धनकुटा, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, खाँदबारी लगायत यो 5वटा जिल्लाकोमा चाहिँ यसरी खाद्यान्न ओसार पोसार गर्ने थियो। र भोलि हुने श्रमदान हुने क्षेत्र चाहिँ यहीँ नै हो। यो जुन माछापुच्छ्रे क्षेत्र भनेर चाहिँ अब मेयर साहबले चाहिँ भन्नुभएछ, यो पहिला यहाँ माछाको पुच्छार थियो र यसलाई चाहिँ बुवाङ्गै लगेको थियो र यहीँनिर हो दर्शक महानुभावहरू, यति बेला यही क्षेत्रलाई चाहिँ फेरि पनि यहाँ एउटा ग्याबिङ वाल जाली लाउँदै हुनुहुन्छ भोलि। र दर्शक महानुभावहरू, यति बेला म यो क्षेत्रमा लाँदैछु। दर्शक महानुभावहरू, माछापुच्छ्रे क्षेत्र यही नै हो र यहाँ एउटा साइन बोर्ड पनि थियो, त्यो साइन बोर्ड पनि लगेको छ। र अहिले चाहिँ यहाँनिर यो माछापुच्छ्रे क्षेत्र है, यहाँनिर ओर्लिनुपर्छ भोलि। र पहिला चाहिँ यति सजिलो बाटो थियो, अहिले चाहिँ यो बगाएर चाहिँ अप्ठ्यारो भएको छ यहाँ धेरै चढ्नलाई उक्लिनलाई। र यो माछापुच्छ्रे क्षेत्रमा भोलिको श्रमदान हुने ठाउँ स्थल यही नै हो र यो माछापुच्छ्रे क्षेत्र हो। र आज यो लगातार अब वर्षाको कारण चाहिँ पानी अलिकति बढेर आएछ, त्यति ठुलो होइन, हल्का चाहिँ पानी धमिलो भएको छ। र यो सर्दोबाट आएको पानी जुन पानी चाहिँ धमिलो छ, खर्दोको पानी सङ्लो छ र निशानेको पानी धमिलो छ र खर्दो चाहिँ जहिल्यै पनि सङ्लो बगिरहन्छ। दर्शक महानुभावहरू, यहाँ नै हो र मैले यति देखाउन चाहेँ। र भोलिको श्रमदान यहाँ हुँदैछ। र दर्शक महानुभावहरू, अब यो श्रम संस्कृति पार्कको है पार्कभित्र धेरै पार्कहरू बन्नेवाला छन् र अब बिस्तारै बन्छ र क्षेत्रहरू चाहिँ धेरै छ, जस्तै मकालु क्षेत्र, भयो यो माछापुच्छ्रे क्षेत्र श्रम संस्कृति पार्कै रह्यो है। अनि अब घमाइलो रमाइलो माथि थुप्रै छ र यहाँ चाहिँ भोलि यो क्षेत्रमा चाहिँ श्रमदान हुँदैछ। यो माछापुच्छ्रे एरियाबाट भोलि हुने श्रमदान हुने एरियाबाट देखिने दृश्य चाहिँ यसरी देख्न सक्नुहुन्छ। तपाईँहरू आफै आएर पनि रमाउन सक्नुहुन्छ। यहाँ वरिपरि रमाइलो हुनेछ र दर्शक महानुभावहरू यहाँहरू कहाँबाट आउनुहुनेछ र मैले यो ठाउँलाई पनि तपाईँहरूलाई देखाइसकेँ। अब म सिधै आराधरान लगायत यहाँ तल श्रम संस्कृति पार्कको पछिल्लो अपडेटहरू के छ त यो पनि तपाईँहरू हेर्नुहोला, भिडियो अन्तिमसम्म हेरिदिनु होला। र यहाँनिर अब म सिधै यहाँलाई श्रम संस्कृति पार्क आराधनान लगायत का यहाँनिर हिजो भएको उद्घाटन भएको झाँक्री दह, त्यसपछि एसडिएस रोज गार्डन, SNS Chautari, rock garden है, मौनादा क्षेत्र, थुप्रो छ पार्कै पार्क। र म कतिसम्म भ्याउँछु र कतिसम्म म भिडियो निकाल्न सक्छु त्यतिसम्म म प्रयास गर्नेछु। दर्शक महानुभावहरू, अहिले म ठ्याक्कै श्रमदान भोलि हुने ठाउँ यहाँलाई दृश्यमा देखाइसकेँ। र आज चाहिँ यसरी प्लास्टिक लाई यो प्लास्टिकमा भित्र ओतै ओतै चाहिँ यहाँनिर यो ग्याबिङ वाल जाली चाहिँ यसरी बुन्दै हुनुहुन्छ र भोलिको लागि तयार पार्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो भोलिको लागि श्रमदानको लागि तयार गरिँदैछ। र आज दर्शक महानुभावहरू, यहाँ यहाँहरूलाई आराधना परिसरमा म लिएर जानेछु। र यति बेला यहाँ आराधनामा चाहिँ यहाँनिर चाहिँ निकै अस्ति बाढी आएर पसिएको थियो, यो भयो, त्यही भएर यो चाहिँ पानी यहाँबाट लाने भनेर यहाँ वाबु धाराको पानीलाई चाहिँ यहाँ यसरी सिधै नभिजोस् भनेर यसरी लाँदै हुनुहुन्छ। र यति बेला भनेको आज फर्स्ट भिजिटरहरू उहाँ नै हुनुहुन्छ है। र उहाँहरू आजको फर्स्ट भिजिटर है, सबैभन्दा पहिला आराधनामा आउँदै हुनुहुन्छ। कतिजना आउनुभएछ त आज? 1 2 3 जना, नानीसँग 4 जना। ल उहाँहरू चाहिँ हुनुहुन्छ दर्शक महानुभावहरू आजको। र आज पानीले गर्दाखेरि अहिले बेलुका बेलुका फेरि चाहिँ अभाउनु भएको छ, अभाएको छ र यहाँ देख्न सक्नुहुन्छ। र प्रत्येक भिडियोमा मलाई चाहिँ उहाँको धेरै याद आउँछ। उहाँहरूको यहाँ चाहिँ माइकल स्टोर परिवार है, उहाँलाई चाहिँ म कहिले पनि भुल्न सक्दिनँ है। यति टाढाबाट पनि हाम्रो धरानको लागि माया गरेर हाम्रो धरानको विकासको लागि चाहिँ उहाँहरूको सपरिवारले चाहिँ हाम्रो धरान बनाउनलाई चाहिँ उहाँहरूले पनि अवरात्र उहाँहरूले खटेर उहाँहरूको मुटुमा खुन जमाएर पसिना बगाएर कमाएको पैसालाई हाम्रो सही सदुपयोग ठाउँमा लगानी गरेर हामीलाई सहयोग गरिदिनु भएको छ र विशेष धन्यवाद उहाँहरूको सपरिवारलाई। र उहाँ चाहिँ अहिले स्विजरल्यान्डमा हुनुहुन्छ र उहाँ भनेको चाहिँ पश्चिम ठेगाना चाहिँ सेती दोभान आदि खोला गाउँपालिका 5 जुब्ले बजार स्याङ्जा हाल स्विजरल्यान्डमा बस्नुहुन्छ। र दर्शक महानुभावहरू, उहाँ जस्तै मनका धनी र धनका धनी देशले चाहेको र मेयर हर्क साम्पाङको अभियानमा उहाँ पनि एउटा जोडिएर आउनुभएकोमा धन्यवाद छ। र उहाँको लागि एउटा यो जुन स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानलाई भनेर एउटा यहाँ चाहिँ एउटा शिलालेख चाहिँ हाम्रो रोजन सरले चाहिँ राखिदिनु भएको छ। र यति बेला यहाँनिर चाहिँ यो आराधना परिसर छु म। र आरा धरान परिसरमा यति बेला यो वर्षाको कारण पनि यहाँ चाहिँ वर्षा हुँदा पनि यो आरा धरान हेर्न आउने भिजिटरहरू चाहिँ आइ नै राख्नुहुँदो रहेछ। अहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ एकजना नानी बोकेर आमा आउँदै हुनुहुन्छ। म उहाँसँग केही कुरा सोध्नेछु। दर्शक महानुभावहरू, उहाँहरू चाहिँ धरान 17बाट आउनुभएको रहेछ, भिजिटर यस्तै घुम्नलाई। यति बेला यो दुधकुण्ड है चाहिँ यहाँ चाहिँ सोलु दुधकुण्ड भनेर चाहिँ हाम्रो रोजन सरले भन्नुभएको र यो हुँदै म तपाईँहरूलाई अगाडि बढाउन चाहेँ। ओहो, यो चाहिँ के रहेछ, ल हेरौँ न त अब होइन। यति बेला हाम्रो यहाँ चाहिँ नाना के गर्दै हुनुहुन्छ? नमस्कार है, नमस्कार।
नमस्ते।
यो के कोट्याउँदै हुनुहुन्छ तपाईँहरूले?
स्याउला म साथै दोकानमा ल्याउनु भएको नि, अनि काँडाको फल्दैछ, खानामा लाउनु पर्ने भएको भएर
हजुर, ए यो खाडालमा सेउला लाउनुलाई?
हजुर अस्ति नै भन्नुभएको थियो स्याउला ल्याउँछ होला नभए अनि आज अझै लागेको छैन भनौँ। अनि यहाँ साफा फल्दैछ
ए ल,
अलिअलि खाँदैन हुँदैन।
हजुर। अनि यो सेउला लाउनुको फाइदा चाहिँ के रहेछ दिदी?
हजुर
यो सेउला लाउनुको फाइदा चाहिँ मल बनाउने?
मल बनाउने
ओहो ल, कम्पोस्ट मल बनाउनु भएको।
जस्तै मल कम्पोस्ट मल
ल दर्शक महानुभावहरू, यतापट्टि चाहिँ यहाँ चाहिँ यो स्काइभेटर यहाँ छ र यो चाहिँ गोर्खाली चौतारा यहाँ बन्न लागेको छ। र आज नि पानीको कारण चाहिँ यहाँ फाउन्डेसन खन्न रोकिएको छ, नभए यो फाउन्डेसन अपरेटर त आउनुभएको थियो र पानीले उहाँले खन्नु भएन छ पानीले गर्दा, र आज पनि यो काम रोकिएछ। जस्ट थाल्नुभएकै हिजोदेखिको, अस्तिको दिनदेखिकै थाल्नुभएको, तर यहाँ काम पानीले गर्दा अलिकति रोक्यो। यति बेला दर्शक महानुभावहरू, यति बेला म यो यहाँलाई हिजो हुने, ए भोलि हुने, सरी भोलि हुने श्रमदान कहाँ हुँदैछ त भन्ने त्यस ठाउँमा पुर्याएर ल्याउँदैछु। र आज यति पानीमा पनि यहाँ चाहिँ हाम्रो बाजे र भाइहरू लगायत दाईहरू चाहिँ गमला श्रमदान चौतारीमा चाहिँ गमला बनाउँदै हुनुहुन्छ। ए ल, यति बेला यहाँ चाहिँ गमला बनाउँदै हुनुहुन्छ हाम्रो बाजेले। ए गमला होइन, यहाँ सरी के बन्दैछ? सेवा र बाजे नमस्कार। यो के बनाउँदै हुनुहुन्छ? कति दिन भयो आज यो बनाउनुको?
यो बनाउनु झनै 3 दिन लाग्यो होला, 3 दिन 4 दिन, 3 दिन होइन 4 दिन पो लाग्यो।
3 दिन लाग्यो यो तिनवटा है, 4 दिन लागिसक्यो है। ल के भन्छ यसको नाम बाजे?
यसको नाम चाहिँ अहिले नाम त राखेको छैन।
नाम राखेको छैन।
यो 5 कुने भन्छ।
ए पाँच कुने, पाँच कुने बनाउँदै हुनुहुन्छ।
1 कुने 2 कुने 3 कुने 4 कुने।
1 2 3 4 5 कुने बनाउँदै हुनुहुन्छ। 5 कुनेमा के बस्ने हो थाहा छैन।
5 कुनेमा 5वटा चिज त बस्छ, 3टा बस्छ।
5 कुनेमा 3 चिज बस्छ।
3।
ल धन्यवाद बाजे।
धन्यवाद।
यस्तो पानी झरीमा पनि तपाईँले बिहानदेखि काम गरिराख्नु भएको, जाडो भएको छैन बाजे?
होइन जाडो जाडो छ हजुर,
हेर्नु न यसरी हावा चलिरहेछ पुरुरुरुरुरु होइन।
जाडो भइरहेको
अघि पानी आइरहेको थियो, अहिले पानी र हावा परिरहेछ होइन।
आज जाडो जाडो भएको छ, किन अलिकति बुझ्नु सकेन।
जाडो भइरहेछ होइन। हो हो हो, ल ठिक छ बाजे, जाडो भएको छ भने भन्नुहोस् है। है
जाडो भएको छ भने त अब चिया खानुपर्छ होइन।
जाडो भयो, हो हो, चिया सिया यसो तातो पानी त खानु पर्यो होइन। ल बाजे धन्यवाद। यता हाम्रो भाइले यो रड काट्दै हुनुहुन्छ। भाइ यो के को लागि काट्दै हुनुहुन्छ तपाईँ?
यो यहाँको लागि यो हाम्रो ढलाई।
ए 5 कुनेको लागि।
नमस्ते।
नमस्ते भाइ, नमस्ते। 5 कुने है।
हजुर, यहाँ अब सघाउँदैछु भनौँ न।
अनि भाइ आज जाडोमा छुट्टी मनाउनु भएन?
हजुर, अब यहाँ अब कामको अब काम त गर्नु पऱ्यो नि त। काम चाहिँ अब अलिक चाँडो चाँडै अब होस् भन्ने भनाइ छ नि त सबैको, अनि त्यही भएर हामी कन्टिन्यू गरिरहेछौँ भनौँ न। पानी लस हुन्छ, टाइम लस हुन्छ भनेर चाहिँ हामी त्यसमा कन्टिन्यू जाँदैछौँ।
ए कन्टिन्यू आउँदै हुनुहुन्छ है।
हजुर हजुर,
भनेपछि आज पनि काम मजाले गर्नुभयो एकदम।
एकदम मजा।
ल यस्तो पानी झरीमा पनि हात छिराएको छैन, जाडो भएको छैन?
ठिक ठिकै छ भनौँ न।
ठिक ठिकै छ है।
अहिले काम गर्दै गएपछि तातिन्छ जिउ, अनि त्यही भएर राम्रो हुन्छ।
ल ल धन्यवाद भाइ, धन्यवाद।
धन्यवाद दाजु।
यति बेला उहाँहरू चाहिँ नियमित हाम्रो रोजन सरको यहाँ काम गर्ने हुनुहुन्छ। उहाँहरूले चाहिँ यस्तै गमला अथवा यहाँ के के बस्छ कता कता है, उहाँहरूलाई चाहिँ यसरी यो काम गर्दै हुनुहुन्छ।
एउटा सक्यो हजुर। अब अर्को एउटा
यो यहाँ चाहिँ यसरी यति अग्लो भनेपछि बाजे यो कति अग्लो ढलाइ गर्नुहुन्छ?
यो 1 फिटको हो खास गरी 1 फिटभन्दा माथि जान्छ, 1 फिटभन्दा माथि जान्छ,
1 फिट। ए भनेपछि 1 फुट भन्दा 1.5 फुट जति यसरी ढलाइ गरिसक्नु भएको रहेछ यो है। एउटा चाहिँ यो एउटा चाहिँ सक्नुभएको हजुरहरूले।
माथि बढाएर यो सब
र यसरी यहाँ सकिसकेपछि यसमाथि चाहिँ स्ट्याचु बस्छ दर्शक महानुभावहरू।
एउटा यहाँ पनि आइसक्यो।
र यहाँहरूलाई म फेरि पनि अगाडि लिएर जान चाहन्छु र उहाँहरू पनि एक हेलमेट ल उहाँहरू चाहिँ भिजिटर। दर्शक महानुभावहरू यहाँहरूलाई प्रत्येक दिन यही भिडियो देखाइरहेछु र यति बेला यहाँनिर देख्न सक्नुहुन्छ यो श्रमदान चौतारीमा यसरी यो टाली बिछाउने काम भइरहेछ। यो टाली यहाँ देख्न सक्नुहुन्छ र अब यो लगभग लगभग फिनिसिङ हुँदै गएको छ। आज चाहिँ यो पानीले गर्दा यहाँ अवरोध भयो काम गर्नको लागि। र यो चाहिँ गमला। दर्शक महानुभावहरू यहाँहरूलाई सम्पूर्ण जानकारी त दिँदै आए र यो पार्कभित्र हिजो मात्रै उद्घाटन भएको झाँक्री दह र नगरलाई हस्तान्तरण पनि भइसकेको छ। र यति बेला यो झाँक्री भएको क्षेत्रमा लिएर जानेछु म तपाईँहरूलाई, त्यो झाँक्री कहाँ छ त भन्ने विषयमा। दर्शक महानुभावहरू यहाँले जति पनि दाताज्यूहरूले दाता डोनर गर्नुभएको झाँक्री दह भनेर यो चाहिँ हिजो 10 गते उद्घाटन भएको थियो र नगरलाई पनि हस्तान्तरण भएको छ। र यसरी यहाँबाट सहयोगदाताहरूको नामावली यस प्रकारको छ, यहाँ देख्न सक्नुहुन्छ। यो 1 देखि 13 सम्म भयो यतापट्टि र अर्कोपट्टि पनि हेर्न सक्नुहुन्छ 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 29। उहाँहरूको नाम चाहिँ सर देखाएँ मात्रै र पढिनँ र अर्कोचोटि पढ्नेछु। र यति बेला चाहिँ यहाँ हिजो मात्रै यो चाहिँ उद्घाटन र यहाँनिर नगरलाई हस्तान्तरण गर्ने सके भएको छ। जुन दह यही हो दर्शक महानुभावहरू, जति पनि श्रमदाता अथवा डोनर दाताज्यूहरूले दिनुभएको, तपाईँहरूले दिनुभएको यी सम्पूर्ण चिजहरू यहीँ छ। यहाँनिर देख्न सक्नुहुन्छ यो झाँक्री एकजनाले गर्नुभएको छ, पाहा एकजनाले गर्नुभएको छ, माछा एकजनाले गर्नुभएको छ र यहाँ कल चिज छ, यहाँ यो कलचुडा हो। र अहिले चाहिँ यो कलचुडा भन्ने चिज चाहिँ निकै लोप हुँदै गएको छ र यो कलचुडाहरू चाहिँ यस्तै बिहान नै छिटो उठेर चाहिँ छिछ्या ढिलो उठ्दा चाहिँ यस्तो पो रहेछ भन्ने खालको हुन्थ्यो, त्यस्तो खालको कराउँथ्यो है शब्द। अब तपाईँहरूलाई मैले यो देखाउन चाहे। र यति बेला यो झाँक्री दह यहाँ पर देखिराख्नु भएको एसडिबी रोज गार्डन र मितेरी पुल र पारिपट्टि rock garden, SDS rock garden सचै धरानेले बनाउनु भएको। र दर्शक महानुभावहरू, आज मैले यतिसम्म नै यहाँहरूलाई देखाउन चाहेँ। आजको भिडियो निकै लामो भयो होला। दर्शक महानुभावहरू, यहाँ चाहिँ जति पनि दाताहरूले दिनुभएको योगदान, श्रमदाताहरूले दिनुभएको योगदान, जति पनि खाजा दिएर सहयोग गर्नुहुने, ती घाममा काम गर्ने ती श्रमदाता आमाहरूलाई चाहिँ चिसो दिनुभएर सहयोग गर्नुभएको छ। कहिले कहिले चाहिँ खाजा दिएर, कहिले चाहिँ भोकाएको पेटमा है उहाँहरूले श्रमदान गरिराखेको देखेर उहाँहरूले चाहिँ दिनुभएको छ। र यति भन्दै आजको यो दृश्य चाहिँ यता एसडिएस रक गार्डन हो, ए रोज गार्डन। रोज गार्डनमा चाहिँ पनि यही समूहले बनाउनु भएको यो जुन झाँक्री दह बनाउनु भएको उहाँहरूले नै बनाउनु भएका हो। र यति बेला यहाँहरूलाई यति भन्दै यहाँबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। सेवा जय धरान।